सार्वजनिक यातायात बन्द भएपछि काठमाडौँ उपत्यकाका आम सर्वसाधारण यात्रुहरू निकै मारमा परेका छन्। यातायात व्यवसायीले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गरेपछि आम सर्वसाधारण यात्रुहरू निकै मारमा परेका हुन्। त्यो सँगै यही समयमा राइड सियरिङ company inDrive, Pathao लगायतका कम्पनीहरूले सर्वसाधारण यात्रुहरूलाई ठग्ने समेत गरेका छन्।
अब समस्या त अब कहीँ हिन्डुल गर्नुपर्ने, यसो इमर्जेन्सी केही काम हुन्छ, त्यस काममा जानको लागि नि अब सार्वजनिक यातायात छैन। नभएपछि हामीले अब पठाउ यताउता गर्नुपर्ने। आज पठाउले धेरै नै लुटेकै अवस्था गरिरहेछ कि।
समस्या त परेकै हुन्छ नि। अब जस्तै अब पैसा हुनेलाई त ठिकै छ, जति हालेर पनि हाल्छ। अब नहुने सर्वसाधारणलाई त धेरै नै अब उनीहरूलाई आर्थिक नै रूपमा गाह्रो पर्छ। भनेको रेटले अब तोकेर आएका हुन्छन्, अब नहुँदाखेरि अप्ठ्यारोमा परिन्छ।
म उता उहाँ सल्लाहकारी जान हिँडेको, अहिले यताबाट जान पनि हिँडेर जाउँ भने यो चाहिँ 3-4 घन्टा लाग्छ। सार्वजनिक यातायात भेटिरहेको छैन, आज बन्द गरिरहेछ सार्वजनिक यातायात। अब पठाउमा जाउँ भने विद्यार्थी मान्छे पैसा हुँदैन, पठाउले पनि फेरि हिजो अस्तितिर सल्लाहकारी जान 100, 200, 150 लाग्थ्यो, आज पठाउमा सर्च गऱ्यो भने 300-400 रुपियाँ लगिरहेछ। त्यही भएर अब आज कसरी जाने भन्ने विषयमा अहिले कन्फ्युजिङमा छु कि।
पठाउ इनड्राइभ त सर गरेको यहाँ त 2-3 गुणा छ खै देखाउँछ यहाँ त। अब कसरी जानु र यत्रो त पैसै छैन जिपमा।
ल छिटो खोलिदिनु, कि त सबै बन्द गरिदिनु कि त सबै खोलिदिनु पर्यो, हामीलाई पनि सजिलो हुन्छ। पैसा त लिन्छन् नि आम्मा, डेन्जर यही हो त, मौका त यही हो, अनि धेरै पैसा त लिइहाल्छ नि।
आम नागरिकहरूले, कर्मचारीहरूले समयमा कार्यालय पुग्न सकेका छैनन्, समयमा गन्तव्य पुग्न कठिन भएको छ। पैदल यात्रा यो प्रचण्ड गर्मीमा पैदल यात्रा गर्दै गन्तव्यमा जानुपर्ने अवस्था पनि भएको छ। यो समस्यालाई सरकारले छिटोभन्दा छिटो समाधान गर्न नसके त्यसको प्रत्यक्ष प्रभाव र त्यसको असर नागरिकमा झन पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।